Hello, good morning everyone. यतिखेर हामी साफे बगरमा छौँ र अब 5 बज्यो। अब हामी यहाँदेखि मार्तडीसम्मको यात्रामा छौँ। यो बाइकमा हामी मार्तडीसम्म जानेछौँ र मार्तडीदेखि हामी सोतापाटनसम्म आज हाम्रो जाने लक्ष्य रहेको छ। तर अलिकति बाटो खराब र रातभरि पानी परेको कारणले गर्दाखेरि मार्तडीसम्म हामीलाई झन्डै झन्डै 4-5 घन्टा लाग्न सक्छ भन्ने देखाएको छ। 10 बजेसम्म पुग्यौँ भने सोतापाटन पुग्न अलिकति गाह्रो हुने जस्तो अवस्था भयो भने आज हामी सोतापाटनमै बस्नेछौँ। आज यो तेस्रो दिन दाङ तुलसीपुरदेखि बडिमालिकासम्मको तेस्रो दिनको यात्रामा छौँ र हजुरले डे 1 डे 2 को भिडियो त हेरिसक्नुभएको छ। अब आज तेस्रो दिन कहाँसम्म पुग्छौँ र बाटोहरू के कस्तो छ, अवस्था कतिको रमाइलो हुनेछ हजुरले हेर्नुहुनेछ। धन्यवाद। यस्तो छ साफे बगरको दृश्य, हेर्नुहोस् त। आहा, यहाँ पनि फाँट रहेछ, बजार रहेछ उतातिर। हामी बजार नपुग्दै हामी यता बसिहालेछौँ। हेर्नुहोस्, क्लियर मौसम क्लियर छ, रातभरि पानी परेको है। हाम्रो साथीहरूले पैसा तिरिसक्नु होला त। ल हाम्रो एकाउन्टेन्ट ल दाइ धन्यवाद छ हजुरलाई। हाम्रो बडिमालिकासम्मको हजुर। ए हजुर,
कति भयो? 5000। खाना कसरी लाउनु भयो? 5000 कति? 400।
रुम पनि
हजुर, 800
डिभाइड 5 हाल्यो, 6 हाल्नु न।
कति? 5400 दिने।
होइन, म यो मेरो त रुमको अलग हुन्छ।
तपाईँले 400 रुपियाँ खाना घटाएको।
पानी त सबैलाई चाहिन्छ। गएछ, मैले बिर्सिरहेँ त अहिले यो पानी कान्छो।
पानी हाल्नु।
ल ल यस्तो छ है। अब हामी यो टक्क खेमदाईको बाइक यस्तै छ र पानी पर्ने यस्तो अवस्था छ आज चाहिँ, भिज्छ मलाई। होटल न्यू होटल डल्फिनमा यसमा बसेको थियौँ है। पेट्रोल पम्प नजिकै छ। यसो छ है गाइस, यहाँबाट चाहिँ बाहिर यस्तो देखिन्छ। ल हेर्नुहोस्, यो साफे बगर स्कुल हो क्या सायद, स्कुल पनि रहेछ। ओ बजार त पहाडतिरको बजार चाहिँ मलाई कस्तो मन पर्थ्यो, किनभने यस्तो ट्याक्क पहाड हुन्छ अनि ट्याक्क तल खोलाको नजिकमा हुन्छ नि त, पानी पनि बगिरहेको हुन्छ, खल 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 आवाज त्यसै र दिनभरि आइराख्ने कि रातभरि आइराख्ने त्यो खोलाको आवाज खल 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 होइन। अनि यहाँदेखि चाहिँ बजारतिर जाने हो भने त्यो काकानाको कस्तो बोरिङ जस्तो लाग्छ। ल ओके गाइस, हामी लाग्यौँ अब यहाँदेखि अगाडि फुल भिडियो देखाउने नै छौँ है। ल हेर्नुहोस् कति दामी झरना छ होइन। हामी यतिखेर बाजुरा मार्तडी नजिक नजिकै छौँ, बाजुरामा छौँ र मार्तडी नजिकै छौँ। यहाँबाट लगभग लगभग 10 किलोमिटर, 10-15 किलोमिटर अगाडि होला। अनि आज पानी परेको हुनाले चाहिँ अलिकति हाम्रो यात्रा बिस्तारै बिस्तारै स्लो स्लो भइरहेछ। पानी पनि परिरहेछ। अनि त्यसपछि हेलमेटमा त्यो चाहिँ पानीको त्यो छिटाहरू आउने भयो भने त्यति स्पिड चलाउन सकिरहेको छैनौँ, बिस्तारै बिस्तारै हिँडेको छौँ। तर के छ भने यो राम्रोसँग प्रकृतिलाई चाहिँ हामीले अवलोकन गर्न पाइरहेछौँ। जताततै ग्रिनरी, त्यसपछि आउने बादलहरू, त्यसपछि खोलाको त्यो सुनसुनाट होइन, अनि त्यसपछि यहाँको त्यो हुन्छ नि अलिकति फरक तरिकाको यहाँको जो परिवेशहरू हामीले गरिरहेको छौँ, जसमा कि बारीहरूमा चाहिँ धानहरू पनि फल्दो रहेछ है। त्यो सबै हेर्दाखेरि चाहिँ के आनन्द आइरहेछ। जो हाम्रो पुग्नुपर्ने हाम्रो बडीमालिकासम्मको यात्रा त छँदैछ, त्यो अलावा पनि हामीले यो 2-3 दिनमा हामीले काफी आनन्द लिइरहेछौँ। आशा छ आज माथि पुग्यो भने त धेरै नै मजा हुनेवाला छ, किनकि यहीँ नै हामीलाई यति धेरै आनन्द आइरहेको छ। हामीले पहिलेको यात्राहरूमा चाहिँ धेरै ठाउँ घुम्दाखेरि पनि त्यो यति धेरै जिल्लाहरूलाई चाहिँ पार गरेर आउँदाखेरिको विभिन्न ठाउँहरूको अलग अलग वेशभूषा होइन, अनि ठाउँहरूको त्यो चिजहरू चाहिँ हामीले यहाँ पायौँ र आनन्द आइरहेछ, गजब मजा आइरहेछ है। हेर्नुहोस् है, मजाले दुईवटा झरना छ, उता पनि देखाइदियो दोकान छ, हेर्नुहोस् त्यहाँ दुईवटा झरनाहरू छ, अनि एउटा चाहिँ ठुलो छ, एउटा सानो छ। त्यहाँ गएर चाहिँ मजाले इन्जोय गर्ने हुन्थ्यो के अरे होइन। अब यहाँ टाढा छ, यस्तो छ है सर, हेर्नुहोस् त कति मजाले बगिरहेछ। यो के सेती त होला दाइ, कुन हो दाइ? वाह, हेर्नुहोस् त कस्तो दामी बबाल झरना के होइन। अब हामी मार्तडी पुग्दैछौँ। मार्तडी पुग्नुभन्दा पहिला चाहिँ यो झरना छ दामी। वाह, दुइटा रहेछ, अर्को पनि रहेछ।
मेनवाला यो भयो।
ल ओके गाइज, लाग्यो अब हामी मार्तडीदेखि सोतापाटनको यात्रामा। ल यस्तो छ है, टक्क लगाएर स्विच चाहिँ जाउँ त, जान्छौँ अब हामी। ल इको होटलमा खाना खाएर अब लाग्दैछौँ हामी। अब कहाँसम्म पुगिने आज, किनकि हामीले अहिले टाइम वेस्ट गऱ्यौँ भने चाहिँ पुग्न सकिन्न भन्ने कुरा छ। तर अब हिँड्ने हो, ब्याग अहिले बाहिर लागिसक्यो। यस्तो छ ए, यस्तो छ मार्तडीको बजार होइन। अनि ढिला भइहाल्यो के, मेरो जुत्ता फाटेको थियो नि त, अनि त्यो जुत्ताहरूलाई चाहिँ सिलाउन दियो, त्यसले गर्दा ढिला भयो। फेरि मसँग स्टिक थिएन, एउटा स्टिक पनि लिएर आएँ, 700 रुपियाँ पऱ्यो है। अब चाहिँ हिँड्ने हो सुई सुई। यो एउटा झरना देखियो हेर्नुहोस् है, त्यहाँनिर फर्स्टमा आहा मजा छ, कस्तो मजाले आफ्नै धुनमा सुई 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 बगिरहेको क्या होइन, चट्ट लगाएर। ल ल गाह्रो त भएन, गाह्रो त भएन। 1 बजे भनेपछि 6 बजेसम्म पुग्छौँ कि। यस्तो छ हेर्नु, चट्ट लगाएर जता हेऱ्यो त्यति राम्रो। हाम्रो बुढाबुढीहरू आउँदै हुनुहुन्छ है सुई सुई। छोरो राम्रो होस्, ज्ञानी होस्। ल यस्तो यो कुन यो नदी चाहिँ कुन रहेछ के अँदै? ओहो कति सेतो के, सेती भन्ने यो क्या हो? जेलाई पनि सेती भनेको छ सम्झिँदैन। कोही हो नि? ए बाटो सोता पाटन जाने
हजुर हजुर
जानुभएको छ तपाईँ?
हजुर।
जानुभएको छ कि नै?
म जाँदा त्यहाँ पाट्न जान्छौँ आइपन
हो, कति टाइम लाग्छ?
लागलाइन माथि उहाँसम्म पुगेला, भोलसाला माथि होता पुगेला। हजुर हजुर हजुर
ए हो र, ल ल। यो किन कराइरहेको छ त?
हजुर
के खाने भन्छ यसले?
हजुर।
यसले के खाने भन्छ?
त्यो के खान्थ्यो हुन्छ त्यहीँ पर एउटा त्यहाँका खाने हुन्थ्यो यो त्यो त्यहीँ पनि बस्दो हुन्थ्यो त्यो।
बस्छु भन्छ। ए ल, दाङदेखि।
कतै आउनुभयो हजुर?
ए ल हुन्छ, लाग्यौँ त। हामी चाहिँ जाने घुम्न जाने हो? ल ल ल लैजान्छौँ हामी, हामीसँग लैजान्छौँ। ओके ओके, हामीसँग जाने हो? हो र? ल ठिक छ ठिक छ, टक्क जाने, मुसा खाने है, रमाइलो गर्नुपर्छ ल। ओके ल ल ल ल, पक्का पक्का, ल ल ल लैजान्छु लैजान्छु के, चिन्ता नगर्न,
नै भनेको छ।
चिन्ता कति नगर, लैजाने हो के। ल हेर्नुहोस् है, बाख्राहरू चाहिँ वन चरेर घर जाने टाइम भइसकेछ। हामी यतिखेर यहीँ छौँ। अबको यहाँदेखि तपाईँको 3 घन्टापछि हामी चाहिँ फुल चढाउने भन्ने ठाउँमा जान्छौँ रे। फुल चढाउने सम्म बास होला भन्ने चाहिँ भन्नुभएको छ। हेर्नुहोस् कस्तो बाख्रा, यो चाहिँ नाइके हाम्रो खेम दाइ जस्तै, अनि सब उसले चाहिँ फलो गर्छन् है। यस्तो छ। ओहो, पानी हेर्नु पुरा फ्रिजमा हालेको जस्तो चिसो भयो। ल हामी कुप्ट्यार भन्ने ठाउँमा छौँ होइन, कुप्ट्यार कुट्यार छौँ।
कुट्यार कुट्यार।
र कुट्यारमा चाहिँ दाइको होटल बन्दैछ। र यसपालि चाहिँ हजुर आउनुभयो भने तलबाट 3 घन्टामा यहाँ आउन सकिन्छ। हजुरले चाहिँ यहाँ अब आएर यहाँ बस्न सक्नुहुन्छ। हामी नम्बर टिपिदिन्छौँ।
हामीले छिटो आयौँ, टाइम लाग्यो।
हामी अहिले छिटो 4-5 घन्टामा तपाईँ यहाँ आउन सक्नुहुन्छ। ढिला भयो भने पनि कुट्यार भन्ने ठाउँमा यो ठाउँमा आएर चाहिँ हजुर बस्न सक्नुहुन्छ है। दाइको होटल तयार हुँदैछ नि दाइ?
हजुर हजुर हजुर,
कति दिनमा तयार हुन्छ अब?
तयार भइसकेको हो सर।
अब खाना यताउता पाउँछ
खानापिना आउने मान्छे भयो, आया भयो।
आए भयो होइन?
हजुर।
ल हुन्छ, ल है हजुर। यहाँनिर अब पहिलो यो स्टेसन तलदेखि चाहिँ यहाँ 5 घन्टा लाग्यो, बिस्तारै हिँड्यो भने 5 घन्टामा यहाँ आएर चाहिँ बस्न सकिन्छ।
मजाले पानी पिनेदेखि लिएर सबै कुराको गजब छ यहाँनिर। ल
हामी चाहिँ नास्ता खाँदै नास्ता होइन
यो कल कति आयो अरे,
खोल
के आयो अरे?
के आउँछ?
टुपी डाँडा
कुटुटे भन्ने।
कुटी डाँडा, कुटी डाँडा पछि के आउँछ?
त्यो कि तिनीहरूले त्यहाँ गएर बस्नुलाई भन्छ त।
त्यो होइन, त्यो त ऊ चढाउने।
ल अब हाम्रो डाइ फेरि यहाँनिर मजाको एउटा गुफा ओढार भेटियो होइन। 5 घन्टाको लगातार कन्टिन्यू हिँडाएपछि ओढार भेटिएको छ। यहाँ पनि बस्न सकिन्छ मजाले, यदि आफ्नो टेन्टहरू छ भने कहीँ ठाउँ नभएको समयमा। तर आजभोलि चाहिँ कुनै पनि तनाव छैन। आइरहेको छ हाम्रो जनै पूर्णिमा आइरहेको हुनाले जताततै गोठहरू चाहिँ तयार भइरहेको छन्। ए यस्तो छ। तर पनि यो तलबाट को आयो सालको पात हल्लाउँदै। है गाह्रो छ, स्वा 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 भइहाल्छ त। स्वा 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 बस काट्दै अब त। ल हामी यो ध्वजा के अरे फुल चढाउने ठाउँमा आयौँ है। बडिमालिकाको आशीर्वादले हजुरको शरणमा आइपुग्दैछौँ। हजुरको त्यही बाटोहरूको पाइलै पाइला हामीले चाहिँ आउँदैछौँ। यो पहिलो स्टेप हजुरको फुल चढाएर हामी चाहिँ हजुरको आशीर्वाद दिँदैछौँ। हजुरले हामीलाई माथिसम्म आउनलाई एकदम बर्कत, जे जस्तो छौँ हामी यस्तै राखेर हामीलाई सधैँ खुसी बनाउनुहोस्, त्यही त हो नि त।
यसको मेरो नाम चाहिँ नरबहादुर रावल हो। बडिमालिका नगरपालिका वडा नम्बर 8 मा बस्छु म। मेरो 116 चोटि बडिमालिका यात्रा गरेँ मैले। बडिमालिका हजुर जस्तै पर्यटक घुमाउँदै आएको मान्छे हुँ। अनि अहिले चाहिँ अब यो फुल चढाउने यो मन्दिर सानो मन्दिर लगाउँ भन्ने हेतुले म चाहिँ यो मन्दिर लगाउने मेरो आफ्नै व्यक्तिगत भेटी चढाउँ भन्ने हेतुले म यहाँ बसिया छु। मेरो 9749 97490370मा फोन हान्नु होला। अर्को नम्बर होइन, यसमा आउनु होला, बस्नु होला। मार्तडीबाट पहिलो ट्रेक यो फुल चढाउने मन्दिर, यहाँ फुल चढाउने चलन छ। अब तपाईँले नयाँ इँटा एउटा इँटा थाप्छु भनेपछि तपाईँको इच्छा, म आफ्नो तर्फबाट एउटा इँटा थापेँ भनेपछि 5 रुपियाँ चढाउन मिल्यो। जबरजस्ती यहाँ करकावाला हुँदैन, तर फुल चाहिँ अनिवार्य चढाउने चलन छ। फुल र आफूले ल्याएको धुप ध्वजा चढाउने चलन हो। मार्तडीबाट आइसकेपछि पहिलो खुड्किला यही हो। यहाँबाट हाम्रो सामान्य बडिमालिका देखिन्थ्यो, अब अहिले यो कुहिरोले देखिएन होइन। फुल चढाउने मन्दिर हो। अब हाम्रो यो ऊ चाहिँ यतिमा आइहाल्नु भयो होइन। अब यो बडीमालिकामा आउनुहोला, बस्नुहोला, रमाइलो छ। यहाँ पछाडि होटेल पनि छ होइन, सबै रमाइलो छ।
ल फाइनली गाइज हामी आइपुग्यौँ यो फुल चढाउने। 1 बजे हिँडेको हामी लगभग अहिले हाम्रो 6 बज्यो। 1देखि 6 बजे हामी यो ठाउँमा आयौँ। र यहाँदेखि त्रिवेणी पाटन हामी जानको लागि भोलि हामी यहाँबाट बिहान हिँड्यौँ भने त्यसपछि त्रिवेणी पाटनसम्म 2 बजे पुग्छौँ रे है। त्यसले गर्दा किन हतार गर्नु पऱ्यो घुम्न आएको होइन। आज चाहिँ यहीँ बस्ने प्लान भयो। मजाको घर पनि रहेछ, टेन्टमा बसौँ भने टेन्टदेखि लिएर ठुलो पनि रहेछ। अनि चाहिँ भैँसी गाई पनि रहेछ, दुध पनि मगाइदिउँला भन्ने कुरा आएको छ। सो आज हामी यहीँ बस्छौँ है। र आज यहीँ बस्छौँ, हाम्रो तेस्रो डे थ्रीको मा छौँ, आज तेस्रो दिनमा छौँ। हजुरले डे 1 हेरिसक्नुभयो, डे 2 हेरिसक्नुभयो, डे 3को यो भिडियो हामीले पनि यहाँ आजको बसाइ यतै हुन्छ। अब के के दिनुहुन्छ खानेकुरा, जे दिनुहुन्छ त्यही खाने, जस्तो दिनुहुन्छ त्यस्तैमा सुत्ने, खुसी हाँसी खुसी भएर फेरि भोलि हामी मालिका माताको दर्शनको लागि हिँड्नेछौँ। ओके, बाई। आशा छ खुब रमाइलो गर्नु होला अहिलेसम्मको भिडियोमा र थोरै अझै बजेट चाहिँ फेरि हेर्नुपर्छ। Love you all guys.
हामीले त 30 केजी 30-35 केजी भारी लगेर बडीमालिकासम्म 1500मा, दिनको 1500मा पनि लग्यौँ मान्छेहरूलाई। यहाँबाट नै? हजुर, तलबाट।
हामी चाहिँ कोदाको रोटी हाल्दैछौँ। गहुँको रोटी चाहिँ यसरी फ्याट फ्याट हातमा यसरी तयार बन्छ होइन।
हजुर।
कोदाको चाहिँ यसरी बेलेर यसरी हाल्नुपर्छ।
कविता
यसरी टक्क आधी यसरी बेल्यो, आधीसम्म भइसक्यो अनि हातमा ड्याङ ड्याङ यो कोदाको रोटी यसरी हाल्नुपर्छ है।
भोलिपल्टबाट खिच्नु होला 4 वर्ष वसुधा ठाउँ
यति बेलिसकेपछि थोरै चाहिँ हाल्नु सजिलो हुन्छ भनेर गहुँ मिसेको हो।
कोदो मात्रै हो कि कोदो र गहुँ? नत्र चाहिँ गाह्रो हुन्छ होइन?
कोदै कोदोको चाहिँ गाह्रो हुन्छ, फाट्छ यदि उर्दाखेरि होइन, त्यही भएर अलिकति गहुँ मिसेको। बस यसरी बस।
एउटा भिडियो रोजियालाई देखाएको थिएँ।
ल यहाँ आएर पनि यस्तो हेर्नुहोस् मजाले कोदोको रोटी तरकारी होइन, सबभन्दा मिठो यही छ जस्तो लागिरहेको मलाई चाहिँ।
पुरा मिठो हुन्छ।
अनि प्याज ट्याक्कै लगाएर तातो तातो पाकिरहेको छ, दाल पनि रेडी भइसक्यो। ए तातो तातो पाकिरहेको छ है, मिठो छ?
चटनी नै सबभन्दा चटनी र तरकारी।
अनुमति दिले हाम्रो भ्लगलाई देखाउन।
छ मिठो? अमित के मिठो लाग्यो?
ल आज चाहिँ हाम्रो खाना यस्तो छ है।
ल दुइटै लाग्यो ल।
के छ भाउजू, ठिक छ, मिठो छ?
ओके
कोदाको र गहुँको रोटी मिसिएको तरकारी अचार।
यस्तो छ। अनि म चाहिँ सबभन्दा पहिला चटनीबाट सुरु गर्छु है।
ल अझै रोटी यता रोटी बन्दैछ, यतापछि सर्भ भइरहेछ है।
आहा
यतापट्टि हाम्रो ब्लगर पुरा नाटकै बढी हो कि क्या हो।
दामी गजब।
तिम्रो भ्लगर होइन, तिमी ब्लगर हो।
हाम्रो 100 कति सब्सक्राइबवाला ब्लगर 100।
कवितामा घुम्न गएको कहाँ अरे तुइपाटमा। कविताले वर्षमा एक ठाउँ घुम्न जाने, भिडियो सिडियो नहाल्ने, ब्लग मात्रै गर्ने।
ल सुरु गऱ्यौँ है त अब है। चिज फेरि पुरै किन्नुपर्ने हामीलाई होइन।
कविताले तपाईँको चिज पुरै गर्ने अनि बजार पुरै लिनुपर्ने।
दाल एउटा दिनु त दाइ, हजुरको खाना दाल पुग्यो त हजुर दाइ,
यहीँनिर राख्छु मैले खै त दाल।
ल यस्तो छ आज है हाम्रो फुल
हजुरलाई
ए मलाई यहाँ रोटी आएको छैन।
चढाउनेमा।
रोटी र खाने।